नेपालमा सरकारी ब्याङ्कहरू जम्माजम्मी चारवटा रहेका छन्, जस अन्तर्गत एउटा नेपाल राष्ट्र ब्याङ्क भयो, अर्को राष्ट्रिय वाणिज्य ब्याङ्क, अर्को कृषि विकास ब्याङ्क र अर्को नेपाल ब्याङ्क लिमिटेड। यिनै चारवटा सरकारी ब्याङ्कहरूले चाहिँ प्रत्येक वर्ष तपाईँको विज्ञापन गर्छन् क्या। प्रत्येक वर्ष जब भ्याकेन्सी खुलाउँछन्, त्यो भ्याकेन्सीमा अप्लाई गर्नका लागि तपाईँले मात्रै 12 पास गर्नुभएको छ भने भयो है। जुनसुकै सब्जेक्टबाट 12 पास गर्नुभएको छ भने तपाईँलाई सरकारी ब्याङ्कहरूले लिन्छन्, सरकारी जागिर दिन्छन् भनेर बुझ्दा पनि हुन्छ। अहिले चाहिँ अलिकता सिस्टम चेन्ज भएको छ। फेरि तपाईँलाई के जानकारी हुनु पर्यो भने पहिला चाहिँ डाइरेक्टली तपाईँ 12 पासको डकुमेन्टले फर्म भरेर मिल्थ्यो। अहिले चाहिँ 12 पासको डकुमेन्ट सँगसँगै सङ्गठित संस्थाको प्री टेस्ट पनि पास गरेको डकुमेन्ट चाहिन्छ है। यो सङ्गठित संस्थाको प्री टेस्ट पनि पास गरेको डकुमेन्ट चाहिन्छ। सर, यो सङ्गठित संस्थाको प्री टेस्टको फर्म कहिले खुल्छ त त्यसो भए भन्ने लाग्ला। यो सङ्गठित संस्थाको प्री टेस्टको फर्म अब साउनमा खुल्छ। हेर्नुहोस्, आज असारको 30 गते भयो, साउनमा खुल्छ। साउनको पहिलो हप्तातिर फर्म खुल्छ। यो लोकसेवा आयोगले फर्म खुलाउँछ। यसलाई नै तपाईँले भ्याकेन्सी माने पनि हुन्छ। यसमा फर्म भर्नु भएन, यसको परीक्षा दिनु भएन, यसमा पास हुनु भएन भने ब्याङ्कहरूले लिएको भ्याकेन्सीमा अप्लाई गर्न पाउनुहुन्न है। यो कुरा बुझिदिनुहोस्। अनि यसको परीक्षा चाहिँ तपाईँको असोजको महिना हुन्छ। मैले तपाईँलाई किन डेली बेसिसको क्लासेसमा मैले यो परीक्षा असोजमा हुन्छ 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 किन भन्दैछु भने तपाईँहरूको दिमागले पनि के गरोस्, क्याप्चर गरोस्। ल है, परीक्षा नजिकिन लायो, मैले मेहनत गर्नुपर्छ, म अलिकता सिरियस भएर लाग्नुपर्छ भन्ने चाहिँ दिमागमा त्यो पैदा होस् भन्ने उद्देश्यले चाहिँ मैले यो सेसन गराइरहेको है। अब यो आजको यो क्लासेसमा चाहिँ मैले हजुरहरूलाई एउटा टपिक छ क्या, आर्थिक पक्ष र विकास भन्ने टपिकभित्र एउटा च्याप्टर छ शिक्षा भन्ने है। हो, यो शिक्षा स्पेसल्ली हामीले एजुकेसन उता रिटर्नतिरको एजुकेसन हेर्ने होइन कि यो तपाईँको चाहिँ साक्षरताका कुराहरू, धेरै साक्षरता भएको प्रदेश कुन, कम साक्षरता भएको प्रदेश कुन, धेरै साक्षरता भएको जिल्ला कुन, कम साक्षरता भएको जिल्ला कुन है। यो कन्टेन्ट चाहिँ एकदमै अपडेटेड भएर आउने भएको हुनाले गर्दा योभन्दा अगाडि नै शिक्षा सम्बन्धी केही नलेज लिइसक्नु भएको छ भने त्यसले काम नगरिदिन सक्छ है। यसलाई चाहिँ तपाईँले आधार मान्नु होला, तपाईँको प्री टेस्ट इक्जाममा यसैलाई आधार मानेर तपाईँले तयारी गर्ने है। यदि तपाईँको परीक्षामा शिक्षा भन्ने टपिकबाट आयो भने आज मैले प्र्याक्टिस गराएका क्वेसनभन्दा बाहिरबाट नसोध्ला है, नसोध्ला। त्यो सँगसँगै अझै पनि तपाईँले तयारी क्लासेस जोइन गर्नु भएको छैन भने छुटेका विद्यार्थीहरूका लागि हामीले भर्खरै नयाँ निकै नै फ्रेस सेक्सनको क्लास सुरु गरेका छौँ। जिरो लेभलबाट तपाईँ जोडिन सक्नुहुनेछ है, जोडिन सक्नुहुनेछ अनलाइन 9860211440। हेर्नु त, यो नम्बरमा सम्पर्क गरेर तयारी क्लास जोइन गर्न सक्नुहुनेछ। अब 65 दिन जति टाइम छ, 65 दिनमा एकदमै राम्रो मेहनत गरेर पास हुनुपर्छ है। यो सङ्गठित संस्थामा तपाईँ पासै हुनु भएन भने त सकियो। यसपालिका जतिसुकै भ्याकेन्सी आए पनि तपाईँले अप्लाई गर्न पाउनुहुन्न। चाहे तपाईँले ब्याचलर सक्नुहोस्, चाहे मास्टर्स नै किन नसक्नुहोस्, सङ्गठित संस्थाको प्रिटेस्ट पास गरेकै हुनुपर्छ क्या, गरेकै हुनुपर्छ, अनिवार्य रूपमा चाहिन्छ। हेर्नुहोस्, यो तपाईँको चाहिँ यसको 2000 रुपियाँ मात्रै छ फी। अब रिटर्न सहित लिन्छु सर भन्नुहुन्छ भने हजुरको 4500 रुपियाँ लाग्छ एउटा ब्याङ्कको, दुईटाको लिँदा 6500, चारवटाको लिँदा 7500 र नाम ननिस्किँदासम्म पढ्ने हो सर, त्यस्तो प्याकेज छ कि छैन भन्नुहुन्छ भने त्यो पनि प्याकेज छ 10,000को। त्यसमा हजुरले प्रिटेस्ट रिटर्न चारवटै ब्याङ्कको सबै पढ्न पाउनुहुन्छ। जबसम्म तपाईँ जागिरे हुनुहुन्न नि तबसम्म हामीले पढाइराख्छौँ, बुझ्नुभयो नि, हाम्रै सिस्टममा राखेर पढाइराख्छौँ। रेकर्डेड नोट्स, इक्जाम सबै कुराहरू पाउनुहुन्छ। अब आज जोडिने विद्यार्थीहरूले पनि सर पहिलाका सेक्सनहरूले पढेका रेकर्डेड हामीले हेर्न मिल्छ कि मिल्दैन भनेर सोच्दै हुनुहुन्छ भने हेर्न मिल्छ। तपाईँले यदि इच्छा जाहेर गर्नुभयो, सर म त अगाडि सेक्सनकाले पढेका पनि रेकर्डेड हेर्छु, नोट्सहरू हेर्छु, मसँग टाइम प्रशस्तै छ भन्नुहुन्छ भने त्यो पनि पाउनुहुन्छ, हाम्रै सिस्टममा हुन्छ है। होइन म लाइभ क्लास मात्रै गर्छु भन्न पनि त्यो पनि पाइयो फेरि है। भर्खर सुरु भएको छ हिजोबाट, त्यो क्लासेसमा जोडिन सक्नुहुनेछ है। अब नयाँ सेक्सनको क्लास त्यस्तो छ। अब यहाँनिर मैले हजुरहरूलाई चाहिँ प्र्याक्टिस सेसनतर्फ लैजान्छु। अब लगभग विद्यार्थीहरू पनि जोडिसक्नु भएको छ, सिरियस हुनुहोस्। अबको 65 दिनमा तपाईँले प्रिटेस्टको परीक्षा दिनुपर्छ है। हेर्नुहोस् त, पहिलो प्रश्नले के भन्दैछ भने आर्थिक सर्वेक्षण 2082-83 अनुसार जिडिपीमा शिक्षा क्षेत्रको योगदान कति छ भनेर प्रश्न सोधे। हेर्नुहोस् है, अहिलेको वर्तमान यो भनेको तपाईँको चाहिँ पछिल्लो तथ्याङ्क हो। यो आर्थिक सर्वेक्षण 82-83 भनेको पछिल्लो तथ्याङ्क हो। यो अनुसार चाहिँ जिडिपी है, कुल ग्रास्ती उत्पादनमा शिक्षा क्षेत्रको योगदान कति छ? जिडिपी भनेको तपाईहरुले थाहा पाउनु भएको छ, देशभित्र उत्पादन भएका वस्तु तथा सेवाको अन्तिम मूल्य अथवा बजार मूल्य, टोटल मूल्यलाई हामीले जिडिपी भन्छौँ। भनेपछि शिक्षा क्षेत्रले चाहिँ कतिको हेल्प गर्यो, कति प्रतिशत योगदान छ भनेर प्रश्न सोधेको है, प्रश्न सोधेको। हेर्नु त अप्सनले के भन्दैछ, 7.22%, अनि त्यस्तै गरी 8.86%, अनि त्यस्तै गरी अन्य अप्सन म देखाउँछु तपाईहरुलाई है, 9.22% अनि 8.86%। अब भन्नुहोस् यसको राइट आन्सर के चाहिँ हुन सक्ला है, यसको राइट आन्सर के चाहिँ हुन सक्ला है? शिक्षा क्षेत्रको योगदान जिडिपीमा ख्याल गर्नु है, जिडिपी शिक्षा एकदम इम्पोर्टेन्ट हो। जिडिपीमा शिक्षा क्षेत्रको योगदान कति छ अरे? शिक्षा क्षेत्रको योगदान 9.22% भन्नुभएको छ, जुन अत्यन्तै राइट आन्सर है, 9.22 है, 9.22% ख्याल गर्नु होला, यो जान्नै पर्छ। गत वर्ष 8.86% थियो है। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको साक्षरता दर कति प्रतिशत रहेको छ? हेर्नुहोस् त, तपाईँको जनगणना चाहिँ 10-10 वर्षमा हुन्छ है, त्यही जनगणनाबाटै साक्षरता दर आधिकारिक रूपमा त्यहीबाट पत्ता लाग्ने हो। अब 78 सालमा भएको हो भनेपछि अब नयाँ भनेको त 88 सालमा हुन्छ है, 88 सालमा हुन्छ। यो कुराले चाहिँ तपाईँको यो वर्षको प्रिटेस्टलाई पनि सहयोग गर्यो, अर्को वर्षको प्रिटेस्ट, अर्को वर्षको प्रिटेस्ट, त्यो सबैलाई सहयोग गर्छ है। यो 88सम्म चाहिँ यसले काम गर्छ। अब जस्तै जनगणना गर्दै आउँदा तपाईँको बुवाले के काम गर्नुहुन्छ, कति पढ्नु भएको छ, तपाईँको मम्मीले कति पढ्नु भएको छ, के काम गर्नुहुन्छ, तपाईँले कति पढ्नु भएको छ भनेर सोध्नुहुन्थ्यो कि नै? त्यो जुन तपाईँको सर्वेक्षण गर्न आएका है ती कर्मचारीहरूले तपाईँहरूको घरमा पनि जनगणना गर्न आउँदै गर्दा तपाईँहरूलाई पनि सोध्नुभयो होला। हो, तपाईँले भन्नुहुन्थ्यो नि, ठ्याक्कै त्यही हो क्या है। 78 सालको जनगणना अनुसार नेपालको साक्षरता दर कति रहेको छ अरे? नेपालको साक्षरता दर भन्नुहोस्, नेपालको साक्षरता दर जान्नै पर्ने है, एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, इम्पोर्टेन्ट क्वेसन। साक्षरता भनेको पढे लेखेको जनसङ्ख्या के कति छ त है, पढे लेखेको जनसङ्ख्या कति छ त है, पढे लेखेको जनसङ्ख्या कति छ, पढे लेखेको जनसङ्ख्या है 100मा कति छ? 76.3% भन्नुभयो। 76.3% is the right answer. मेहनत गरियो भने हुन्छ है। मैले हाम्रा विद्यार्थीहरू पनि थुप्रै देख्दैछु, आउनुहोस्, प्र्याक्टिस गर्नुहोस्, जति सक्यो धेरै गर्ने हो है। केही गर्दा तपाईँको प्रिटेस्टमा फालियो भने सक्यो। हजुरहरूलाई अब यो प्र्याक्टिसले मात्रै त पुग्दैन, तपाईँहरूले चाहिँ तयारी क्लासेस कतैबाट पनि जोइन गर्नु भएको छैन, यही प्र्याक्टिसलाई मात्रै 100% मान्नु भएको छ भने यसलाई नमान्नु होला, किनभने कोर्स एकदमै धेरै छ है, सिलेबस एकदमै धेरै छ। तपाईँको एक दिनमा 2 घन्टा जतिको क्लास लिनुपर्छ, बिहानमा लिए पनि भयो, साँझमा लिए पनि भयो, दुइटै समयमा चाहिँ हामीले राखिदिएका छौँ, तपाईँले छानी छानी लिन सक्नुहुनेछ है। यो युट्युबबाट मात्रै सबै कन्टेन्ट सम्भव छैन। अब यसमा भनेको जस्ट यो प्र्याक्टिस मात्रै बनाइएको छ है, डिटेलमा त पढाउन पाइएको छैन है। अब पढाउन पनि सम्भव हुने कुरै भएन। तपाईँको चाहिँ हजारौँ विद्यार्थीले फी तिरेर पढेको कन्टेन्टलाई यहाँनिर तपाईँको चाहिँ डिटेलमा पढाइयो भने त फी तिरेको कुनै अर्थ भएन नि त। त्यो हिसाबले गर्दा पनि हामीले चाहिँ डिटेलमा यसमा आएर पढाउन सक्दैनौँ। त्यस कारणले गर्दा हजुरले चाहिँ एडमिसनै गर्नुहोला यदि पासै हुने इच्छा छ भने है, 100% पास हुने इच्छा छ भने लास्ट सेक्सन 0 लेभलदेखिको सेक्सन भर्खर सुरु भएको छ। नेपालमा साक्षरता घोषणा भएको पहिलो जिल्ला कुन हो भनेर प्रश्न सोधे। हेर्नुहोस्, नेपालमा साक्षरता घोषणा भएको पहिलो जिल्ला है, पहिलो जिल्ला। पुरानो बुक पढ्दै हुनुहुन्छ भने त्यसले काम गर्दैन। हेर्नुहोस् है, पुरानो बुकहरूमा धेरै रङहरू पनि आइरहेको हुन्छ क्या, तपाईँको एकदमै मिस्टेक टाइपिङ भइरहेको हुन्छ। त्यसैले गर्दा जताबाट लिए पनि एकपटक तयारी क्लास लिनुहोस् भन्छु है मैले। जहाँबाट यही सक्सेस एकाडेमीबाट लिनुपर्छ भन्ने छैन, थुप्रै एकाडेमीहरू छ, तपाईँलाई जहाँ सजिलो लाग्छ है, जसले पढाएको बुझ्नुहुन्छ त्यतैबाट लिनुहोस्। अब सक्सेस एकाडेमीको त प्राय मैले नै हेर्छु, अब मेरो शैली त तपाईँले बुझ्नु होला होइन, बुझ्नु भएको छ भने यहीँबाट थाहा भइहाल्छ, बुझिएन भने बुझिएन, नपढ्ने बुझिन्छ भने पढ्ने, बुझिँदैन भने नपढ्ने है। अब तपाईँले चाहिँ प्रिटेस्टको क्लास चाहिँ एकचोटि लिनु होला है, प्रिटेस्टको क्लास एकचोटि लिनु होला, सबै आइडिया हुन्छ है। यो प्रश्नले के भन्यो भने नेपालमा साक्षरता घोषणा भएको पहिलो जिल्ला कुन हो भनेर प्रश्न सोधे। हेर्नुहोस्, अब साक्षरता र पूर्ण साक्षरता दुईटा फरक हो है। फेरि तपाईँहरू कतिपय विद्यार्थीहरूले पूर्ण र साक्षरता बुझ्नु भएको हुन्न। अब साक्षरता घोषणा भएको र पूर्ण कम्प्लिटली भनेको पूर्ण भनेको अब तपाईँको परीक्षामा पनि पूर्ण साक्षरता घोषणा भएको भनेर सोधिन सक्छ अथवा साक्षरता घोषणा भएको भनेर सोधिन सक्छ। भन्नुहोस्, अब यो क्वेसनले चाहिँ तपाईँको साक्षरता मात्रै भनेको हो, पूर्ण साक्षरता अर्को क्वेसन आउला है, अर्को क्वेसन बन्ला, पूर्ण साक्षरता भनेर अर्को क्वेसन बन्ला हो। यो सिन्धुपाल्चोक है हजुर, कुन रहेछ अरे साक्षरता घोषणा भएको पहिलो जिल्ला? जिल्लाहरू 77वटा छ, त्यो त तपाईँलाई मैले भनिराख्नु पर्दैन है, यो सामान्य कुराहरू त तपाईँसँग ज्ञान होला है। 77वटा जिल्ला छन्, त्यसमध्येको सबैभन्दा पहिला साक्षरता घोषणा भएको जिल्ला चाहिँ तपाईँको कुन रहेछ? सिन्धुपाल्चोक। अब अर्को क्वेसन नम्बर 4 ले के भन्यो भने पूर्ण साक्षरता घोषणा भएको जिल्ला भन्यो। हेर्नु त, पूर्ण साक्षरता घोषणा भएको जिल्ला, कम्प्लिट साक्षरता घोषणा भएको जिल्ला है, कम्प्लिट साक्षरता घोषणा भएको जिल्ला भन्नुहोस्। यो पनि मिलाउने कोसिस गर्नुहोला। मैले भने नि चारवटा सरकारी ब्याङ्कहरूको फर्म भर्नका लागि सङ्गठित संस्थाको प्री टेस्ट एक्जाम पास अनिवार्य रूपमा भएकै हुनुपर्छ। चाहे तपाईँ +2 पास गर्नुहोस्, चाहे ब्याचलर गर्नुहोस्, चाहे मास्टर्स नै किन नगर्नुहोस्, तपाईँले यो सङ्गठित संस्थाको प्री टेस्ट एक्जाम दिनुभएको छैन भने हजुरले चाहिँ परीक्षा दिन पाउनुहुन्न। हेर्नुहोस्, त्यो 12 ब्याचलर मास्टर्सले केही गर्नेवाला छैन, केही गर्नेवाला छैन। त्यसैले गर्दा यो पहिलो गेट हो है, पहिलो च्यानल गेट हो। हेर्नुहोस्, थुप्रै 9-10वटा टपिकबाट चाहिँ क्वेसनहरू सोध्छ है। भूगोल, इतिहास, विज्ञान प्रविधिका कुराहरू भए, संविधानका कुराहरू भए, अन्तर्राष्ट्रिय सङ्घ संस्थाका कुराहरू भए, अफिस म्यानेजमेन्टका कुराहरू भए, म्याथका कुराहरू भए, अनि त्यस्तै गरी सार्वजनिक संस्थान सम्बन्धी जानकारीका कुराहरू भए, थुप्रै छ नि त टपिक। अब यो युट्युबबाट सम्भव हुँदैन है, केही क्वेसनहरूको प्र्याक्टिस गराउन त सम्भव होला, तर पूर्ण रूपमा सम्भव हुँदैन। एकचोटि तयारी क्लास जहाँबाट हुन्छ लिनुहोस् है, लिएर राम्रोसँग पढ्नुहोस्, अलिकता सिरियस भएर लाग्नुहोस्। ल, यो प्रश्नले के भन्यो रे? पूर्ण साक्षरता घोषणा भएको जिल्ला चाहिँ ललितपुर। पूर्ण साक्षरता घोषणा भएको जिल्ला ललितपुर। धेरै विद्यार्थीहरूले मिलाउनु भएको छ, भेरी गुड है। मेहनत गरियो, पढियो, कोसिस गरियो भने हुन्छ, नहुने भन्ने केही छैन। हेर्नुहोस्, अहिलेसम्म जति पनि ब्याङ्कहरूमा जानुभएको छ नि, हजुरहरू जस्तै विद्यार्थीहरू हो है, हजुरहरूलाई जसरी पढाइरहेछ नि यस्तै गरेर पढाएर पठाएका विद्यार्थीहरू हो। त्यस कारणले गर्दा सकिन्छ, असम्भव भन्ने कुरा केही छैन है, कहीँनिर छैन। आफूलाई एकदम पोजिटिभ बनाएर लागि पर्नु होला। हालसम्म नेपालका कतिवटा जिल्लाहरू साक्षरता घोषणा गरिएका छन् भन्ने प्रश्न है, कतिवटा जिल्लाहरू साक्षरता घोषणा गरिएका छन् अरे अहिलेसम्म पछिल्लो तथ्याङ्क अनुसार है, पछिल्लो तथ्याङ्क अनुसार नेपालका 77वटा जिल्लामध्ये कतिवटा जिल्ला चाहिँ साक्षरता घोषणा गरिएका छन् भनेर प्रश्न सोधे है। कतिवटा जिल्ला साक्षरता घोषणा गरिएका छन् है, साक्षरता घोषणा गरिएका छन्। हाम्रो सक्सेस एकाडेमीले चाहिँ ब्याङ्किङ र सङ्गठित संस्थाको मात्रै है, ब्याङ्किङ मात्रैलाई पढाउँछ स्पेसल्ली। अब ब्याङ्किङ पढ्ने विद्यार्थीले सङ्गठित संस्थाको प्रिटेस्ट अनिवार्य रूपमा दिनैपर्छ। त्यो हिसाबले गर्दा अब फेरि सर अन्यत्र त खरिदार सुब्बाकालाई ब्याङ्किङलाई सँगै राखेर पढाउनु भएको हुन्छ, त्यो कति राम्रो भएन, सक्सेस एकाडेमीले पनि त्यही गर्छ र भनेर पनि धेरैले भन्नुभएको हुन्छ। त्यस्तो हाम्रो खरिदार सुब्बा, शिक्षक सेवा एन हामी केही हेर्दै हेर्दैनौँ, हाम्रो स्पेसल्ली तपाईँको ब्याङ्किङ मात्रै हो क्या है। सङ्गठित संस्था अहिले थप्या हो अनि तपाईँको ब्याङ्किङ मात्रै हो, बुझ्नुभयो नि। त्यसैले गर्दा जति पनि हाम्रो एकाडेमीबाट तयारी क्लासेस लिनुहुन्छ तपाईँहरू सबै जति पनि तयारी क्लास लिनुहुन्छ हजुरहरूले चाहिँ ब्याङ्किङको मात्रै लिनुहुन्छ है। हाम्रो ब्याङ्किङ स्पेसल भएको हुनाले गर्दा अन्य सेक्टरका विद्यार्थीहरूलाई राखेर हैन सिलेबसमा तपाईँको जिगज्याग बनाएर पढाउने चाहिँ हाम्रो त्यो उद्देश्य होइन, हामीले त्यसरी पढाउँदैनौँ, त्यसमा ढुक्क भयो हुन्छ। स्पेसल्ली तपाईँको सिलेबस बेसमा रहेर मात्रै क्लास जान्छ है। ल, अब यो प्रश्नको आन्सर तपाईँले 68 68 68 भन्दै हुनुहुन्छ है। कतिवटा जिल्लाहरू साक्षरता घोषणा भएका छन् रे? कतिवटा साक्षरता घोषणा भएका छन् रे? कति जिल्ला साक्षरता घोषणा भएका छन् रे? 68वटा जिल्ला चाहिँ साक्षरता घोषणा भएका छन् है। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने सबैभन्दा पछिल्लो पटक साक्षरता घोषणा गरिएको जिल्ला कालीकोटलाई कहिले साक्षरता घोषणा गरियो भन्ने प्रश्न। अब तपाईँले के बुझ्नु पर्यो भने सबैभन्दा पहिला साक्षरता घोषणा भएको जिल्ला चाहिँ हजुरको सिन्धुपाल्चोक है, पूर्ण साक्षरता घोषणा भएको ललितपुर भनेपछि सबैभन्दा पछिल्लो पटक साक्षरता घोषणा भएको जिल्ला कालीकोट हो। ख्याल गर्नुहोस् है, कुन रहेछ? कालीकोट है, कालीकोट। यसलाई चाहिँ तपाईँको सबैभन्दा पछिल्लो पटक साक्षरता घोषणा गरिएको थियो है। साक्षरता घोषणा भएको यो कतियौँ राष्ट्र, कतियौँ तपाईँको चाहिँ जिल्ला रहेछ? 68 है, 68औँ जिल्ला रहेछ। पछिका दिनहरूमा अरू जिल्लाहरू पनि साक्षरता घोषणा होलान्। अहिलेको पछिल्लो भनेको कालीकोट हो। भनेपछि यो कालीकोट जिल्लालाई कहिले साक्षरता घोषणा गरिएको थियो भनेर प्रश्न सोधे। हेर्नुहोस्, कालीकोट जिल्लालाई कहिले साक्षरता घोषणा गरिएको थियो, ख्याल गर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो।
एकदमै इम्पोर्टेन्ट क्वेसन हो तपाईँको सङ्गठित संस्थाको तह 4-5 को प्री टेस्टका लागि। तह 4-5 मा त्यस्तो धेरै फरक केही पनि छैन है। हो, असोजको 9 गते भन्दै हुनुहुन्छ, असोजको 9 गते भन्दै हुनुहुन्छ हो। असोजको 9 गते जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ। 82 असोजको 9 गते कालीकोटलाई साक्षरता घोषणा गरिएको थियो है। के गरिएको थियो रे? साक्षरता घोषणा गरिएको थियो है। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने हालसम्म कतिवटा प्रदेशलाई साक्षरता घोषणा गरिएको छ भनेर प्रश्न सोधे हेर्नुहोस् है। हालसम्म कतिवटा प्रदेशलाई साक्षरता घोषणा गरिएको छ? कतिवटा प्रदेशलाई? जिल्ला त हाम्रो 68वटा जिल्लालाई साक्षरता घोषणा गरिएको छ अहिलेसम्म भने हजुरको कतिवटा प्रदेशलाई साक्षरता घोषणा गरिएको छ भन्नुहोस्? 3 4 5 6 7वटा छन् नि प्रदेश है। 7वटा प्रदेशमध्ये कतिवटा प्रदेशलाई चाहिँ साक्षरता घोषणा गरिएको छ? कतिवटा प्रदेशलाई? सबैजनाले भन्नु होला है, कोसिस गर्नुहोस्। गल्ती भयो भने प्रेम सरले सच्याइदिनुहुन्छ भनेर बुझ्ने है। अब यहाँनिर गल्ती गर्नुभयो भने परीक्षामा पक्कै पनि तपाईँले गल्ती गर्नुहुने छैन। कति रे? कति रे? कति रे? 5वटा है, 5वटा, 5वटा भन्नुभएका जम्मै विद्यार्थीहरूले मिलाउनु भएको छ। अहिलेसम्म तपाईँलाई कसरी पनि सोधिन सक्छ भने हालसम्म पनि साक्षरता घोषणा नभएको जिल्लाहरू कति छन् भनेर सोध्छ हेर्नुहोस्। अब कति भयो रे? हालसम्म पनि साक्षरता घोषणा नभएका जिल्लाहरू कति भए? जिल्ला भन्छु प्रदेशहरू है। हालसम्म पनि साक्षरता घोषणा नभएका प्रदेशहरू कति भए? कति भए? कति भए? दुईवटा है, दुईवटा भए। ठिक छ। कुन कुन होलान् थाहा छ? कुन कुन होलान् दुईटा? ल म्यासेज गर्नुहोस् त, क कसलाई थाहा छ? क कसलाई थाहा छ? ल भन्नु त, क कसलाई थाहा छ? एउटा मधेस, गुड, एउटा मधेस है, एउटा मधेस प्रदेश, अर्को कर्णाली प्रदेश। हेर्नुहोस् है, एउटा कर्णाली, एउटा तपाईँको चाहिँ मधेस प्रदेश। ख्याल गर्नु होला है, मधेस प्रदेश र हजुरको चाहिँ कर्णाली प्रदेश। कर्णाली प्रदेश चाहिँ हजुरको साक्षरता घोषणा भएका छैनन् है। हालसम्म पनि साक्षरता घोषणा नभएका प्रदेशहरू दुईटा, मधेस र कर्णाली। ख्याल गर्ने है, मधेस र कर्णाली नझुकिनु होला है। साक्षरता घोषणा भएको 5वटा भइ त गए। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस् है, साक्षरता घोषणा गरिएको पहिलो प्रदेश कुन हो भनेर प्रश्न सोधे हेर्नुहोस्। साक्षरता घोषणा भएको अघि हामीले जिल्ला हेरेका छौँ हेर्नु है। जिल्लामा हामीले चाहिँ केलाई हेऱ्यौँ रे? पहिला साक्षरता घोषणा भएको जिल्लालाई चाहिँ हामीले सिन्धुपाल्चोक, पूर्ण साक्षरतामा चाहिँ तपाईँको ललितपुर भनेपछि अनि अन्त्यमा चाहिँ तपाईँको कालीकोट, सबैभन्दा लास्टमा साक्षरता घोषणा भएको जिल्ला। त्यो तिनवटा जिल्लालाई हामीले दिमागमा सर्लक्कै राख्नुपर्छ। त्यस्तै गरी प्रदेशको बारेमा पनि थाहा पाउनु पर्यो। अहिलेसम्म 5वटा प्रदेशहरू चाहिँ साक्षरता घोषणा भएका छन् है, अनि दुईटा प्रदेशहरू चाहिँ साक्षरता घोषणा भएका छैनन्। साक्षरता घोषणा नभएका प्रदेशहरू चाहिँ हजुरको मधेस र कर्णाली हो भनेपछि सबसे पहिला साक्षरता घोषणा भएको है, सबसे पहिला साक्षरता घोषणा भएको प्रदेश कुन हो? गण्डकी, बागमती, सुदूरपश्चिम, लुम्बिनी। ल फटाफट आन्सर भन्नुहोस् त है, फटाफट आन्सर भन्नुहोस् सबैजनाले। बागमती, बागमती, बागमती जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। त्यस्तै गरी अर्को प्रश्न, पछिल्लो पटक है, पछिल्लो पटक साक्षरता घोषणा गरिएको प्रदेश कुन हो भनेर प्रश्न सोधे हेर्नुहोस्। पछिल्लो पटक है, हजुरको अर्को वर्षले काम गर्दैन फेरि है, किनभने तपाईँको अर्को वर्षको प्रिटेस्टसम्म त अर्को फेरि अर्को प्रदेश साक्षर हुन सक्छ नि त, अर्को प्रदेश घोषणा हुन सक्छ नि त। जस्तै हजुरको चाहिँ कर्णाली प्रदेश अर्को वर्षमा साक्षरता घोषणा भयो भने त पछिल्लो वर्ष है, पछिल्लो पटक साक्षरता घोषणा भएको प्रदेशमा तपाईँको लुम्बिनी प्रदेश पढेर हुन्छ त? हुँदैन नि त, हुन्छ र? हुँदैन। त्यो बेलामा त के पढ्नु पर्यो? कर्णाली प्रदेश पढ्नु पर्यो है। अनि जिल्लाहरू अहिले 68वटा तपाईँको चाहिँ साक्षरता भएका साक्षरता घोषणा भएको छन्। अर्को पटक अर्को वर्षको प्रिटेस्ट हुँदासम्म तपाईँहरूको चाहिँ अरू दुईवटा थपे भने त 70 पर्नु पर्ला नि त है। त्यसैले गर्दा यिनी जिकेका कुराहरू अपडेट हुन्छन्, पुराना बुकले तपाईँलाई काम गर्दैन है, तपाईँको पुरानो बुकले काम गर्दैन। एकदमै तपाईँको चाहिँ नयाँ अपडेटेड किनिहाल्ने हो भने, अब तयारी क्लासेस जोइन गर्ने हो भने त किन बुक किनिराख्नु पर्यो र किन खर्च गरिराख्नु पर्यो र भन्ने हो है, किन खर्च गरिराख्नु पर्यो र भन्ने हो। यो बागमती प्रदेशको र हजुरको लुम्बिनी प्रदेशको डेट पनि पढिदिनु होला, 82 पुसको 13 गते लुम्बिनी प्रदेश है, साक्षरता घोषणा भएको डेट पनि पढिदिने है, डेट पनि पढिदिने। त्यस्तै गरी म अर्को प्रश्न तपाईँलाई देखाउँछु है। सक्सेस एकाडेमीबाट प्रेम सरको क्लास लिनुभयो भने तपाईँलाई बुक चाहिँदैन, मैले कम्प्लिटली तपाईँलाई नोट दिइहाल्छु है। त्योभन्दा बाहिरबाट क्वेसन सोध्दैन, एउटा दुईवटा क्वेसनहरू त बाहिरी पर्नु स्वाभाविकै हो है। अब एउटा दुईवटा क्वेसन 50वटामा एउटा दुईवटा क्वेसन त पर्दैन सक्छ, तर हजुरको म्याक्सिमम् तपाईँहरूको चाहिँ क्वेसनहरू त्यही नोटबाटै पर्छ। ढुक्क भएर हजुरले अध्ययन गर्दा हुन्छ। ल हेर्नुहोस् त, दशौँ प्रश्नले के भन्यो भने नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात कहिलेबाट भएको थियो भनेर प्रश्न सोध्यो। हेर्नुहोस्, अङ्ग्रेजी है, अङ्ग्रेजी भनेको थाहा पाउनु भएको छ, इङ्ग्लिस मिडियममा भन्छ नि, छ है। सक्सेस एकाडेमीमा तपाईँको चाहिँ अङ्ग्रेजीबाट पढ्छु भने पनि छ, इङ्ग्लिस मिडियमबाट पढ्छु भने पनि भयो, अनि नेपाली मिडियमबाट पढ्छु भने पनि भयो। प्रिटेस्ट प्रायः तपाईँको चाहिँ नेपालीबाटै हुने भएर त्यसरी नै चल्छ। रिटर्नका, ब्याङ्किङका रिटर्नका क्लासेस अङ्ग्रेजी नेपाली दुइटै माध्यमबाट छ, तपाईँले प्रेम सरबाटै लिन पाउनुहुन्छ है। ल, नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात कहिलेबाट भएको थियो रे? कहिलेबाट? 1910, 1910, 1910, यति डेट याद गरिदिनु होला, फुल डेट याद गर्नु पर्दैन, 1910 ख्याल गर्ने है। 1910, क्वेसन नम्बर 10, 1910 है, क्वेसन नम्बर 10, 1910। ल अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्नले के भन्यो भने स्कुलका पिता भनेर कसलाई चिनिन्छ भनेर सोध्यो। हेर्नुहोस्, जस्तै कम्प्युटरका पिता, फादर अफ कम्प्युटर भनेर जुन पढ्नुहुन्थ्यो नि चार्ल्स ब्याबेजलाई, हो त्यस्तै गरी हजुरको चाहिँ कम्प्युटरको पिता भनेर चार्ल्स ब्याबेजलाई चिनिन्छ भनेर पढ्नुहुन्थ्यो नि, त्यस्तै गरी हजुरको स्कुलका पिता, विद्यालयको पिता भनेर कसलाई चिनिन्छ? यो धेरै विद्यार्थीहरू विद्यालयको पिता र तपाईँको शिक्षाको पितामा नचुकिनु होला है। शिक्षाको पिता फरक हो है, शिक्षाको पिता फरक व्यक्ति हुन्, विद्यालयको पिता अथवा स्कुलको पिता चाहिँ फरक व्यक्ति हुन्, त्यसरी तपाईँले चाहिँ बुझ्ने है। अब वीर शमशेर, पद्म शमशेर, देव शमशेर, जङ्गबहादुर राणा भन्नुहोस्, यो विद्यालयको पिता है, विद्यालयको पिता है। पढ्नका लागि है, पढ्ने ठाउँलाई विद्यालय भन्छ, पढ्ने ठाउँलाई तपाईँको स्कुल भन्छ। स्कुलको पिता भनेर पद्म शमशेरलाई चिन्ने गरिन्छ। पढ्ने पद्म, पढ्ने ठाउँ हो कि होइन? विद्यालय हजुरको पढ्ने ठाउँ हो कि होइन भन्नु त हो नि है। विद्यालय पढ्ने ठाउँ कसले खोल्यो त भन्दा पद्म शमशेरले। अब यो पनि बुझ्नुहुन्न भने स्कुल भनेपछि है, स्कुल भनेपछि प्रेम सर भनेर सम्झिनु होला। प भन्ने नाम अप्सन तपाईँको त्यहाँनिर एउटै हुन्छ है, प्रेम सरले सिकाउनु भएको भन्ने सोच्नुभयो भने ठ्याक्कै पद्म शमशेर भनेर त्यहीँनिर भेटाइहाल्नुहुन्छ है। कसरी हुन्छ तपाईँले चाहिँ सजिलो बनाउने हो, सम्झिने हो है। ल पद्म शमशेर है, स्कुल पढ्ने ठाउँ कसले बनाएर रहेछ अरे? पढ्ने ठाउँ पद्म शमशेरले है। जस्तै त्यस्तै गरी तपाईँको ब्याङ्किङ सेक्टरको पढ्ने ठाउँ कसले बनायो? प्रेम सरले बनाउनु भयो। त्यसरी बुझ्नु होला है। त्यसरी तपाईँले चाहिँ बुझ्दै बुझ्दै जाने, अलिकता ट्रिक लगाउने, आइडिया लिने है, त्यसरी पढ्नुपर्छ, सजिलो हुन्छ क्या। जीके गाह्रो छैन नि, जति तपाईँले सोच्नु भएको छ त्यस्तो गाह्रो छैन नि यो सामान्य ज्ञान है। यो प्री टेस्टको मार्क्स रिटर्नमा गएर जोडिँदा पनि जोडिन्न फेरि, त्यो हिसाबले गर्दा पनि त्यति धेरै गाह्रो छैन। शिक्षाका पिता हेर्नु त, शिक्षाको पिता। अब हजुरको पढ्ने ठाउँ चाहिँ पद्म शमशेरले बनाएका रहेछन् भने शिक्षा चाहिँ शिक्षाको पिता भनेर कसलाई चिनिन्छ? शिक्षाको पिता भनेर वीर शमशेर, पद्म शमशेर, देव शमशेर, जङ्गबहादुर राणा। भन्नु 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 है। राणा शासनकै यिनीहरू प्रधानमन्त्री हुन् सबै। ल ल ल, शिक्षाको भनेपछि देव शमशेर है, देव शमशेर, देव शमशेर, दैव है, देव है, देव, देव शमशेर। दैव मलाई शिक्षा देऊ भनेर सम्झिनुहोस्। दैव मलाई शिक्षा दिएर मलाई प्रिटेस्ट पास गराऊ भनेर सम्झिनुहोस्। ल भन्नु त एकचोटि, दैव मलाई शिक्षा दिएर मलाई प्रिटेस्ट पास गराऊ, दैव मलाई शिक्षा दिएर प्रिटेस्ट पास गराऊ, दैव मलाई शिक्षा दिएर परीक्षा पास गराऊ। अब जानिन्छ हेर्नुहोस्, देवबाट दैव, भगवान भनेर भन्छौँ नि हामीले, भगवान मलाई पास गराइदेऊ, भगवान मैले जानेका क्वेसनहरू परोस् है, ए भगवान मलाई पास गराइदेऊ आज, ए भगवान मैले जाने जानेका क्वेसन परोस् भनेर सोच्नुहुन्छ नि, भगवानलाई सम्झिनुहुन्छ नि। त्यति बेलामा तपाईँले भगवानको ठाउँमा देव भगवानलाई सम्झिनुहोस् है, दैव है, देव, देव है, दैव भनेर सम्झिनुहोस्, भगवानलाई दैव मान्नुहोस्। दैव मलाई शिक्षा देऊ, हेर्नु त, दैव मलाई शिक्षा दिएर प्रिटेस्ट पास गराइदियो। अब बिर्सिन्न तपाईँको स्कुल खोल्ने है, पढ्ने ठाउँ खोल्ने चाहिँ पद्म शमशेर, अनि हजुरको चाहिँ शिक्षा भनेको तपाईँको चाहिँ देव है, शिक्षा देऊ, दैव मलाई शिक्षा देऊ, सक्यो है। किन त भन्दा उनले यो देव शमशेरले चाहिँ तपाईँको 114 दिनको कार्यकालमा थुप्रै स्कुलहरू खोलेका थिए क्या।
है। थुप्रै स्कुलहरू खोलेर, विद्यालयहरू खोलेर चाहिँ हजुरको पढ्ने ठाउँ बनाइदिएका थिए उनले है। शिक्षालाई चाहिँ एकदमै तपाईँको चाहिँ विकसित गराएका थिए। त्यस कारणले गर्दा पनि हजुरको चाहिँ उनलाई चाहिँ शिक्षाको पिता भनेर चिन्ने गरिन्छ है। बुझ्नुभयो नि? हजुरको यो इतिहासबाट पनि सोध्न सक्छ, अब यताबाट पनि सोध्न सक्ने भइ त गयो। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भयो है? तपाईँहरू त अहिले एसईई दिनुहुन्छ नि, एसएलसी जानिराख्नु होला है। तपाईँले त अहिले एसईई दिएर आउनु भएको छ थुप्रै विद्यार्थीहरूले होइन। एसएलसी पहिला एसएलसी थियो क्या हामीले परीक्षा दिँदा है। भनेपछि एसएलसी बोर्डको स्थापना कहिले भएको थियो भनेर प्रश्न सोधे हेर्नुहोस्। एसएलसी बोर्डको स्थापना कहिले भएको थियो? 1990, भेरी गुड है, 1990मा भएको थियो है, 1990मा भएको थियो। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्नले के भन्दैछ भने पहिलो एसएलसी परीक्षामा सहभागी विद्यार्थीहरू कति थिए भनेर प्रश्न सोध्यो भने जान्नुहोस् यो पनि के छ र है। अब जुन तपाईँको 1990मा एसएलसी बोर्डको स्थापना भयो भने पहिलो ब्याच क्या, फर्स्ट ब्याच भनेको त थाहा पाउनु भएको छ नि। फर्स्ट ब्याचमा नेपालबाट चाहिँ एसएलसी दिने विद्यार्थी कति थिए है? पहिलो पटक नेपालबाट परीक्षा दिने विद्यार्थी कति थिए एसएलसीको परीक्षा दिने? एसएलसीको परीक्षा भनेको 10 कक्षाको है, क्लास 10 को परीक्षा दिने कति थिए? 30 जना, 31 जना, 33 जना, 34 जना भन्नुहोस् कति थिए? 33% अधिकार भन्ने सम्झिनुहोस्, 33 जना है, महिलाको 33% हाम्रो अधिकार है। सुरुमै हामीले अधिकार पाएका रहेछौँ, 33 जना थिए है। कति रहेछन् रे हजुरको? 33 जना, 33 जना थिए। अनि त्यो 33 जना मध्ये तपाईँको 19 जना चाहिँ पास भएका थिए भने बाँकी फेल भएका थिए है, बाँकी फेल भएका थिए। अनि तपाईँको चाहिँ बोर्ड फर्स्ट को भयो त भनेर सोध्न सक्छ है। एक नम्बरमा एसएलसीमा तपाईँको चाहिँ बोर्ड फर्स्ट अथवा तपाईँको चाहिँ पहिलो नम्बरमा को आयो भनेर सोध्यो भने पुष्प भक्त मल्ल है, पुष्प भक्त मल्ल लेख्नुपर्छ भने लेख्नुहोस्, पुष्प भक्त मल्ल है, पुष्प भक्त मल्ल, पुष्प भक्त मल्ल है, भक्त मल्ल, पुष्प भक्त मल्ल चाहिँ तपाईँको बोर्ड फर्स्ट भएका थिए, जानिराख्नु होला। पहिलो ब्याचमा बोर्ड फर्स्ट हुने विद्यार्थी को थिए भनेर सोध्यो भने पुष्प भक्त मल्ल है। सुनेको कुरा इक्जाममा पऱ्यो भने मिलाउन सकिन्छ, हेर्नुहोस् है, सुनेका कुराहरू इक्जाममा परिहालेछन् भने मिलाउन सकिन्छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, नेपालको पहिलो मेट्रिक पास गर्ने प्रधानमन्त्री को थिए भनेर सोध्यो हेर्नुहोस्। मेट्रिक पास हेर्नु त, मेट्रिक पास गर्ने प्रधानमन्त्री है, मेट्रिक पास गर्ने प्रधानमन्त्री को थिए थाहा छ? मेट्रिक पास गर्ने प्रधानमन्त्री, कोसिस गर्नु, कोसिस गर्नु, छिट्टो छिट्टो है, अलिकता ढिला गइरहेको छ, अब अलि छिटो गर्ने है। चन्द्र शमशेर, गुड, चन्द्र शमशेर है, पहिलो मेट्रिक पास प्रधानमन्त्री हुने नि है, पहिलो मेट्रिक पास प्रधानमन्त्री है, मेट्रिक पास प्रधानमन्त्री। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, विक्रमसम्म 2007 साल अघि नेपालमा साक्षरता दर कति प्रतिशत रहेको थियो है? अहिले जुन तपाईँको चाहिँ छ नि है, जस्तै अहिले तपाईँको चाहिँ कति छ साक्षरता दर रे? 76 पोइन्ट तपाईँको 2% छ नि, 76.2% साक्षरता दर छ भने यो 2007 सालभन्दा अगाडि नेपालमा साक्षरता दर कति थियो है? जुन राणा शासनै हो नि त, 2007 सालपछि मात्रै तपाईँको चाहिँ राणाहरूको अवस्था गएको हो, ढल्या हो है, राणाहरूको शासन ढलेको हो। 104 वर्ष राणाहरूले शासन गरे होइन र? त्यसभन्दा अगाडि राणाहरूले शासन गर्दै गर्दा अथवा तपाईँको चाहिँ राणाहरूको शासन ढल्नुभन्दा अगाडि नेपालमा साक्षरता दर कति प्रतिशत थियो भनेर सोधिन सक्छ। ठ्याक्कै यही पछाडिको सम्झिनुहोस्, अहिलेको पछाडिको 2%। हेर्नु त ग्रो भएको रहेछ नि त, पढाइ लेखाइ त एकदमै द्रुत गतिमा गएर रहेछ। हेर्नुहोस्, 2007 सालमा तपाईँको 2%ले मात्रै पढ्न पाएका थिए, पढेका थिए भने अहिले हजुरको 76.2% है। ल अर्को प्रश्न हेर्नु, यो प्रश्नले के भन्दैछ भने हाल सबैभन्दा बढी साक्षरता भएको प्रदेश कुन हो भनेर प्रश्न सोध्यो है। हाल सबैभन्दा बढी साक्षरता भएको प्रदेश जान्नुपर्छ, सबैभन्दा बढी साक्षरता दर भएको प्रदेश है, सबैभन्दा बढी साक्षरता भएको प्रदेश, बढी साक्षरता है, बढी साक्षरता, बढी साक्षरता पक्कै पनि बागमती प्रदेश नि, राजधानी सहर भइ त गयो, राजधानी सहर भइ त गयो। अब यहाँकाले नपढ्ने भन्ने त कुरै रहँदैन है।
त्यस्तै गरी हाल सबैभन्दा कम साक्षरता भएको प्रदेश यो सोध्न सक्छ, कम साक्षरता भएको प्रदेश चाहिँ सोध्न सक्छ है। बढी चाहिँ बागमती प्रदेश प्राय नसोध्ला है, नसोध्ला, तर कम साक्षरता भएको प्रदेश, पढे लेखेका कम नागरिकहरू चाहिँ तपाईँको मधेस प्रदेशमा छन् है। अन्य प्रदेशको तुलनामा कम नागरिकहरूले पढेको चाहिँ मधेस प्रदेशका नागरिकहरूले कम पढ्छन् है। अनि त्यस्तै गरी हजुरको चाहिँ अर्को हेर्नुहोस्, कम साक्षरता भएको जिल्ला जान्नुहोस् है, जिल्ला जान्नुहोस्, कम साक्षरता भएको जिल्ला। ल हेर्नु त, कम साक्षरता भएको जिल्ला है, कम साक्षरता भएको जिल्ला है, कम साक्षरता भएको जिल्ला रौतहट। ख्याल गर्नुहोला, रौतहट, रौतहट, रौतहट जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है, सबैजनाले मिलाइसकेको छ। अनि त्यस्तै गरी हजुरले चाहिँ बढी साक्षरता भएको प्रदेश हजुरको चाहिँ यसको 82.1% भनेको चाहिँ हजुरको यो पनि सोधिन सक्छ है, 82.1% 100 जनामा सर्वेक्षण गर्दै गर्दा 82 जनाले चाहिँ त्यहाँनिर पढेका छन् भने मधेस प्रदेशमा 63 जनाले मात्रै पढेको भेटिन्छ। अनि त्यस्तै गरी हजुरको चाहिँ जिल्ला बढी साक्षरता भएको जिल्ला तपाईँको चाहिँ यो काठमाडौँ जिल्ला नै हो। यहाँ चाहिँ तपाईँको चाहिँ जिल्लाको कुरा गर्नुहुन्छ भने लगभग 89, 90, लगभग 90 जनाले चाहिँ 100 जनालाई हेर्दै गर्दा सर्वेक्षण गर्दा 90 जनाले चाहिँ पढेको देखिन्छ भने कम साक्षरता भएको प्रदेश भनेको हजुरको रौतहट जिल्ला भनेको चाहिँ रौतहट 57, लगभग 58 जनाले मात्रै शिक्षा लिएका छन् भनेर हामीले बुझ्दा हुन्छ। त्यस्तै गरी अर्को प्रश्न, आजको अन्तिम प्रश्न पनि मानौँ यसलाई है, अन्तिम प्रश्नै गरौँ। शिक्षा दिवस असोज 2 गते मनाउन कहिलेदेखि सुरु गरियो भन्ने प्रश्न है। शिक्षा दिवस असोजको 2 गते मनाउन कहिलेदेखि सुरु गरियो भन्ने प्रश्न, कहिलेदेखि सुरु गरियो, कहिलेदेखि सुरु गरियो है। शिक्षा दिवस असोजको 2 गते मनाउन कहिलेदेखि सुरु गरियो, कहिलेदेखि सुरु गरियो भन्नु त, कहिलेदेखि सुरु गरियो? 2080 साल हो, 2080 साल भन्नुभएको छ हो, 2080 सालदेखि। भेरी गुड है, 2080 सालदेखि। ल 20वटा क्वेसनमा कतिवटा मिलाउनु भयो भन्नु त, कतिवटा मिलाउनु भयो? यदि तपाईँहरू चाहिँ अहिलेसम्म पनि कतैबाट तयारी क्लासेस लिनु भएको छैन भने यो नम्बरमा सम्पर्क गरेर जोइन भइहाल्ने, हेलचेक्राइ नगर्ने है। पछि पछुताउनुभन्दा अहिलेलाई नै तपाईँले चाहिँ समयलाई चिनेर राम्रोसँग तयारी गरेको राम्रो हुन्छ। कति मिलाउनु भयो? 17, 18, 19, 20 मिलाउनु भएको छ। भेरी गुड, राम्रो है। मेहनत गर्नेहरू सफल हुन्छन्, अवश्य हुन्छन्, हेर्नुहोस् ढिलो चाँडो होला, अवश्य सफल हुन्छन् भन्दै आजको यस लाइभ प्र्याक्टिस सेसनको क्लासेसबाट म बाहिरिन्छु। भोलि तपाईँले व्यापार पढ्नुहोस् न है, व्यापार अनि व्यापार सम्बन्धी पढ्नु होला। मैले व्यापार सम्बन्धी क्वेसनहरूको प्र्याक्टिस गराउने छु है भोलिको क्लासेसमा रहेर, बुझ्नुभयो? ल हस् हजुर, आजको क्लासेसबाट मलाई बिदा दिनुहोस्।